हाम्रो भाइको अवस्था चाहिँ यस्तो भएको छ, बिचरा हाम्रो भाइ गाह्रो छ। हात भएर खाइयो। पाण्डे भाइलाई जाडो भयो होइन, जाङ्गे जाङ्गे फर्ममै अनि नि अलरेडी फर्ममा आउने त।
जाम्ला भर्खरै खेलौँ।
हेलो, नमस्ते and welcome back to my channel. म सुमित सुनार एकेए स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइस। आज चाहिँ बिस्ताराबाटै भ्लग सुरु भयो, किनकि बाहिर बबाल पानी परिरहेछ। आज बल खेल्न जाने भनेको गइन्छ गइन्न केही फिक्सै छैन। आज पानीले गर्दाखेरि सब चौपट बनाइदिएला जस्तो छ गाइस। बाहिर पनि निस्केको छैन म त, पानीको पानी छ, सुन्न सक्नुहुन्छ पुरै आवाज है। गाह्रो छ आज, के गरेर जाने हो खै। बल खेल्न जाने भनेको मौसम चाहिँ यस्तो हो, अनि यस्तोमा बल खेल्न गइन्छ? हेरौँ त। के को जानु नि अब त चपक्क सिरकभित्र होला नि। बाहिरको अवस्था यस्तो छ, केटाहरू हेर्नु जम्मा भइसकेका छन्। अब खेल्न पो गइन्न जस्तो छ त आज त, गाह्रो। पानी उठिस यार। फाइनली अहिले चाहिँ हल्का कम भएको गाइस पानी होइन, हल्का मसिनो परिरहेको। अब चाहिँ हिँड्ने कुरा भएको छ। भाइहरू पनि आइसके, नवीन र कप्पे भाइ त अघि नै रेडी भइसकेर आइसकेको थिएँ यहाँ, तपाईँहरूलाई थाहा नै छ। केटाहरू बसिरहन् भित्र। हाम्रो बाहिरबाट बोलाएका प्लेयरहरू पनि आइसकेका छन्, बाटोमा आउँदैछन्। सो को को आउँदैछन् भन्ने कुरा त म तपाईँहरूलाई देखाउने नै छु र खेल के कस्तो हुन्छ भन्ने कुरा त त्यो छुट्टै ठाउँमा छ, तर प्लानिङ चाहिँ अर्कै भइसकेको छ होइन। खेलाडीहरू नि आउँदैछन्, आइसकेका छन् नजिकै, अनि अहिले म भेट गराउने नै छु तपाईँहरूलाई। सो आजको भ्लग के कस्तो हुन्छ गाइस? आज सायद खेल भयो भने अब खेल्ने गरी जाने भन्ने कुरा आएको र अब हल्का पानी कम भइसकेको छ। अब चाहिँ सायद खेलहरू पनि सुरु हुन्छ होला। टिम के कस्तो छन्, के कति छन् भन्ने कुरा नि त्यति राम्रोसँग थाहा छैन। आयोजकसँग चाहिँ कुरा चाहिँ भएको हो। सो खेल चाहिँ आजै सकेसम्म चाहिँ चाँडै आइदिनु होला, खेलाउँछौँ हामीले, मौसमले साथ दिएसम्म चाहिँ खेलाउने भन्ने कुरा हो भन्ने उहाँहरूको कुरा भएको थियो। र मौसमले चाहिँ साथ देला जस्तो छैन थियो अघिसम्म। अहिले चाहिँ हल्का वर्षा कम भएको छ, पानी चाहिँ अहिले चाहिँ पानी हल्का हल्का मसिनो मसिनो छिट्टा मात्र परिरह। मम्मीजीको स्माइल त खतरा आयो त, कति राम्ररी देखिनु भएको हो मम्मी त।
ए अरू त के भने छोरा, त्यही स्माइल मात्रै त।
स्माइल त हुन पर्यो नि त, लाइफमा दुखी भएर कहाँ
हुन त्यही त, हाँस्न त पर्यो।
हाँस्न त पर्यो।
कहाँ जाने पलान छ त नि छोराको?
मनमा थाहा पाइसक्नु भयो होला, अहिलेसम्म थाहा पाउनु भएन र?
थाहा त पाएको छु।
त्यही नै भ्लगमा थाहा नपाए जस्तो गरेको हो क्या, सोधिदिएको। हाम्रो प्लानिङ चाहिँ अब बल खेल्न जाने हो कि मम्मी, अब आज मौसम यस्तो गरेर थाहा पाइहाल्नु भयो
सोधिएको। यस्तोमा नगए हुन्थ्यो छोरा भनेको।
होइन। अब पानी कम भइसक्यो, अब चाहिँ हिँडिन्छ, के कस्तो हुन्छ अब खेल भन्ने कुरा त उतै गएर थाहा हुन्छ।
मलाई त
बिस्तारामा बसेर कहीँ केही काम गरेर होइन, बिस्तारामा बसेको बसेकै ऊ आइसकेछन् दुईवटा हिरोहरू। किन ढिला गरेको हौ? किन ढिला गरेको हौ? पानी परेर यस्तो के खाँदै आयो भान्द्रेले? के रौ खाना खाएर आस् र के रौ चाखिदिएकोस्? के छ त अनि भ्लगमा नमस्ते हान्ने होला नि त अनि सबैजनालाई। के छ भन्छ?
र अनि हो त।
ल है ल है ल ल ल ठिक छ। के छ भन्छ हाम्रो भान्जालाई आशीर्वाद छ, दह्रो सर्ट हान्ने आज है। ल भाइहरू नि आइसके, भान्जा नि आइसके र अब केटाहरू नि भित्र निस्के केटाहरू नि। अब हाम्रो यात्रा चाहिँ यता शिवले के अरे शिवले भन्ने आयो, यता हाम्रो चाहिँ यो झुलेनी हुँदै जान्छौँ। अब आज चाहिँ तलबाट गइन्न होला सायद, के कस्तो हुन्छ। ग्याङहरू जम्मा भइसकेछौँ, पानी बिदो भयो के अरे होइन, अब जानुपर्छ गाइजहरू। फर्ममा हो केटाहरू, पहिला फर्ममै भनिदिन्छ दाइ, म गएपछि हारिन्छ भन्ने।
बात तो सही है।
ल है गई भाइ, आउँदै गर।
गाह्रो छ। कस्तो गइछ र आउने गरेर जान्छौ र जान्छौ? ल भाइ हान त केटा, कस्तो देखिनु रहेछ? ओ लाग्यो है केटाहरू, लाग्यो है। ल है केटा राम्रोसँग जाऊ है, राम्रोसँग खेलेर आयो भन्ने अझ। ल केटाहरू पनि लाग्यो। अब एकछिन पछाडि भाइहरू आयो भने फेरि म उनीहरूसँग जाने भन्ने कुरा भयो। म नि हिँडेरै जान्छु भाइहरूसँग, रमाइलो हुन्थ्यो भनेको। जुलेनीको बाटो यस्तो चिसोमा हिँड्दै तातो हुन्थ्यो के, तर के गर्ने अब उताबाट फेरि भाइहरूले दाइ पर्खिनु सँगै जाने हजुर र म भनेर भने भाइले पनि, को भाइले भन्ने कुरा त अहिले देखाउँला है गाइस। कतिजनाले त गेस पनि गरिसक्नु भयो होला। त्यो टोइलेट आउन नि मुस्किल हुने गरेर पानी आएछ, अनि कसरी जाने बल खेल्न यार। धन्न केटाहरू चाहिँ बेलैमा पुगेछन्, केटाहरू चाहिँ पुगे। अब हामी नि जाने कि नजाने भइरहेको कि केटाहरू आउँदैछन्। पानी देख्न सक्नुहुन्छ यस्तो परिरह, केटाहरू आइरहन् बिचरा रुचेर नि आउलान् भाइहरू। यतै बसौँ भनेको मानिराखेनन् केटाहरू, जाने हो त उतै गएर बस्ने भनिराखन्। सबै सँगै बसौँला रमाइलो होला भनेर होला नि त भाइहरूले नि। तर पानी चाहिँ अति छ, अब ऱ्याङ्कोट ओढेर भयो भने जाने कि भनिराखन् केटाहरूले। के हुन्छ गाइस हेरौँ, पानी त अति भइरह, यस्तो टोइलेट आउनु जान त गाह्रो भइरह होइन, के गरेर जाने होला। ए गेम त अब हुन त भोलि नै हो, बिहानै पनि हुन्न होला, ग्राउन्ड यस्तो छ अवस्था। यता मात्र होइन होला, उता पनि त्यस्तै छ होला अवस्था होइन ग्राउन्डको। अब पानी त पुरै ग्राउन्ड भिजिरह होला। ल गाइज अहिले चाहिँ फाइनली मैले प्रतीक्षामा कुराएको थिएँ को को आउँदैछन् भनेर होइन, तर अहिले पानीको माहौलले देख्न सक्नुहुन्छ क्या भाइहरूको ऱ्याङ्कोट पनि यहाँ छ। फाइनली भाइहरू पनि आइसके। ल है भाइहरूलाई स्वागत छ यता।
धन्यवाद दाइ।
हाम्रो दिप्सन भाइ, हाम्रो पाण्डव भाइ, अनि यता को होलान्?
समीप भाइ लेखानीको।
को होलान्? ओहो भाइलाई त यहाँ त नचिन्ने त कुरै छैन नि। अनि हाम्रो लेखानीको समीप भाइ पनि छन् यहाँ, यालके भिलेजको कप्तान। अनि हाम्रो बागलुङको गेम खेलेको भ्लग गराउने भाइ पनि हो, मैले भाइको क्लिप पनि हालेको थिएँ, भाइ सबैले चिन्नुभयो होला। र पाण्डव भाइ दुःख दिएको रे भाइहरूलाई यार, दुःख भयो यस्तो पानीमा है।
ठिक छ त्यस्तो त अब बल्ल अब दुःख हुन्छ हाम्रो ब्लगमा आउँछ फेरि के के दुःख हुन्छ ब्लगमा आउँछ।
के के दुःख हुने हो अब यार, भाइहरूलाई नजाम भनेको जाम जाम भन्छन्, साँच्चै जाने हो?
जाने हो दाइ, अब जाने हो।
यस्तो जोसे छन् केटाहरू यार।
दुःख परे गरेपछि दुःखको फल नि मिठो हुन्छ क्या दाइ।
ए केटाहरू त ल जोसाउँछ नि त फेरि। अब जाने भनेपछि जानु नै पऱ्यो क्या, अब मैले मात्र फोर्स गरेर पनि भएन नि त। मैले अघि नै पनि भनेको थिएँ हजुरहरूलाई होइन, भाइहरूले जाने नै भनिरहेको छन् भनेर सकेसम्म चाहिँ राख्ने कोसिस गर्छु भनेको, तर भाइहरूले मान्दै मानेनन्। अब के गर्ने, ठिकै छ, अब जाँदाखेरि रमाइलो गर्दै जानुपर्छ अब फेरि होइन,
आउँदैछ हाम्रो बाटोघाटोमा के हुन्छ त्यो हाम्रो अझ कति दुःख झेल्न पर्छ अझ आउँदैछ हाम्रो ब्लगमा।
दुःखदेखि लिएर रमाइलो होइन,
अहिलेसम्म गरियो, अबको चाहिँ अबको बाटोमा चाहिँ अझसम्म त हामी अब हजुरको भ्लगमा देखेन, हामी आफै आइयो, हामी भ्लग सलग नगराइन त्यही भएर देखेन।
जोस यादगार हुनेवाला छैन।
अबको भ्लगमा चाहिँ आउँछ सब हरेक कुरा चाहिँ अब चाहिँ हुन्छ।
हो नि एकदम। अनि त्यही त नि, भाइहरूलाई मैले प्रतीक्षामा राखेको थिएँ, को आउँदैछन् हाम्रो गाउँमा, अब हाम्रो गाउँदेखि खेल्नलाई को आउँदैछन् खेलाडी, ल कोलाई बोलाएको छ भन्ने कुराहरूमा धेरै उत्सुकता बढिरहेको थियो सबैजनालाई। सो फाइनली देखिसक्नुभयो हामीले चाहिँ फाइनली कति एक एक लाखमा एक एक लाखमा चाहिँ गलकोटबाट दुईवटा होनार स्पाइकरहरू ल्याइएको छ होइन। जस्ट फन, रमाइलो मात्र।
गेम हार जित होला आफ्नो ठाउँमा होला।
त्यो त आफ्नै ठाउँमा हो, रमाइलो चाहिँ बवाल हुनेवाला छ गाइस। त्यही नै हो, अब भाइहरूले चाहिँ अत्याइराखन मलाई रेडी हुनु भनेर। रेडी त म लगभग रेडी नै हो, अब ज्याकेट मात्र लाउने मात्र हो। र अब निस्किने भनिराखन, अब निस्किन्छौँ। अबको रमाइलो जस भ्लगको रमाइलो चाहिँ अब सुरु हुनेवाला छ गाइस। के कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला र एकछिनमा म भेट हुनेछु है त। Stay tune guys. ल गाइस अब फाइनली निस्किन लाग्यो। यता पाण्डव भाइ, यता हाम्रो दिप्सन भाइ, अनि यता हाम्रो समीप भाइ र हाम्रो घरमा नि आज भाइहरू प्रवेश गरे। पहिला नि आएको थियो कि पाण्डव भाइ त, अनि हाम्रो भाइको त दिप्सन भाइको त मामा घरै यहीँ भइहाल्यो।
बिस्तारै बिस्तारै जान्छौँ, आज गएपछि रेस्ट होला, भोलि।
ल लाग्यो,
सक्यो हिँड्ने है, राम्रो गरेर जाऊ बाबु।
हजुर, गएर अहिले पुगेर फोन हान्छु नि।
ल ल हुन्छ।
अङ्कल, अहिले पुगेर फोन हान्छु है। ल।
ल लाग्यो है त बाबा।
बिस्तारै बिस्तारै।
त्यहाँ त नि अब नयाँ आजको नयाँ एक्सपेरिमेन्ट चाहिँ अनुभव जय, यो चाहिँ एकदम यादगार पल हुनेछ हाम्रो। बर्खा जस्तो फिल भइरह, यसरी नै हिँडेकै हो बर्खामा चाहिँ, हिउँदमा पनि हिँड्ने गाइस। ल लाग्यो अब यात्रा, बाटोको दृश्यहरू के कस्तो हुन्छ म देखाउने नै छु तपाईँहरूलाई। हामी जाने कुरा त अब तपाईँहरूलाई मैले बाटो त देखाइसकेको छु, यताको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो माथिको झुलिने हुँदै जाने, यता लर्किन सुरु भइसक्यो, माथि पुरै कुहिरो कुहिरो भइसकेको छ गाइस। अब मोबाइल पनि पानीले जोगाउनलाई मुस्किल हुन्छ, तर वाटरप्रुफ हो, त्यो चाहिँ गाह्रो भएन।
तर यो क्यामेरामा पऱ्यो भने चाहिँ अलि ब्लर हुन्छ। सो के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला गाइस। भाइहरूको साधन चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। बाटोको अवस्था पनि डेन्जर छ। ल है लाग्ने भयो, पानी खाँदै जाने भयो गाइस। ल है ल, अब चाक चाहिँ चिसो हुने होला।
यसरी
ल गाइस यात्रा सुरु भयो है, बारिसवाला यात्रा हाम्रो। बाटो चाहिँ यस्तो छ अवस्था, चिप्लो चिप्लो। अहिले फेरि नयाँ नयाँ भयो।
भन्ने यस्तो जानु पर्यो यार।
गरम ल यस्तो छ अवस्था। यो नयाँ माटो हालेको भएर चिप्लेको हो कि। पानी पानीमा बल खेल्नको ओहो मजै छुट्टै छ छन त। खेल चाहिँ जस्तो भयो नि कि होइन, खेलाडीलाई दुःख त छ नि होइन पाण्डा भाइ, कति छ क्या दुःख है।
छ नि
तर पनि त्यो आफ्नो मनको इच्छा एउटा मार्न नसक्दाखेरि जस्तो पनि दुःख खपिन्छ कि खेलाडीले होइन।
हो त्यो अब राष्ट्रिय स्तरको खेलाडीलाई त अब सरकारले बुझ्दैन, हामी जस्तो प्लेयरलाई त कसरी बुझोस्।
अनि त्यही त
बात त सही है। खेलाडीको दुःख त छ नि छन त,
जति नै छ क्या।
यस्तो बेला हिँड्नुपर्छ, जसरी भए नि त्यहाँ गेम खेलौँ भन्ने हुन्छ, बुझ्दैनन् मान्छेहरूले।
अनि बुझ्दैन, गाह्रो छ।
र यो दुःखको फल हामीले अवश्य सकेसम्म सेयर लिउँछौँ भन्ने त छैन, सकेसम्म लिने
प्रयास चाहिँ छोड्ने छैन होइन। मौसम पनि चिसो भएको छ, पानी परिरहेको देख्न सक्नुहुन्छ। साधन पनि उक्लिन मुस्किल मुस्किल छ।
छ, चिप्लो छ, टायर पनि घुम्न टायर घुम्न पाएँ मैले।
यो नयाँ माटोले गर्दाखेरि हो कि चिप्लो भनेको। ल गाइस अब यात्रा सुरु भइसक्यो। अब के कस्तो हुन्छ, पानी पनि धेरै परिरहेको छ। सो एकछिन चाहिँ हात पनि जाडो भयो क्या। सो अहिले ब्रेक लियौँ है त।
एकछिनको लागि ब्रेक।
हामीले त गाडीको साइडमा त अगाडि लग्यो होइन बाइक, दुइटै बाइक त गाडीको आरबाट अगाडि लग्यो, मकै नै मकै छ त्यहाँ त। फेरि फकाएर फेरि यता आएको सेम केस आज फेरि।
आज यस्तै हो क्या, उताको बाटो पो गइदिएर हामी त यताबाट हो नि त जाने। अब लगभग रात परिसक्यो देख्न सक्नुहुन्छ गाइस। अहिले चाहिँ हामी फापरखेतमा छौँ। फापरखेतबाट आज चाहिँ केही देखेको छैन गाइस, पुरै अँध्यारो भएर कुहिरोले पुरै छेकेको छ, हुस्सु लागेको छ। अब यात्रा यस्तै छ, यी देख्न सक्नुहुन्छ। पुग्ने कतिखेर हो थाहा छैन। अब रात पनि परिसक्यो, बाटो यस्तो छ देख्न सक्नुहुन्छ। अब यात्रा होइन पाण्डव भाइ, दाइले दुःख दियो होइन?
ए दाइ, ए दाइ, ठिक छ, यस्तो दुःख यस्तो झेल्न पर्छ।
खेलाडी लाइफमा यस्तै हो होइन, के गर्ने। धुलेनी नजिक आइसकेका छौँ हामी पनि, फापरखेतको अन्तिम माथि छौँ हामी। यहाँ अँध्यारो यो देख्न सक्नुहुन्छ, केही देखेको छैन बाटो। अनि बाटोमा पनि अहिले यस्तो बिग्रेको रहेछ, आजको पानीले गर्दाखेरि बाटो पुरै बिग्रेको छ गाइस। यात्रा कस्तो लागिरह भाइ?
यात्रा बवाल
बवाल भइरह।
दुःख पाइएछ, त्यही पनि बवाल लागेको छ।
भाइले के भन्न चाहन्छ?
दाइले अब यात्रा एकदम रमाइलो पलहरू दाइहरूसँग धेरै, अब धेरै जुनियर हामी चाहिँ दाइहरूसँग हिँड्न पाउँदा चाहिँ धेरै रमाइलो भयो, खुसी भयो।
जाडो पनि भइरह, कुहिरो लगाइरह होइन,
एक्सपिरियन्सले गर्दा चाहिँ बबाल रमाइलो भइरहेको।
हामी टाइम टाइममा छिनछिनमा हामी हजुरहरूसँग जोडिराख्नेछौँ। हजुरले भ्लग फुल भिडियो हेरिदिनु होला।
एकदम कुहिरो है। उज्यालो देखिँदो रहेछ क्या भर्खर चाहिँ यसबाट हानेको त सिनेमाटिकबाट।
त्यस्तो लागेछ, रात परेछ, पानी पनि परेछ, दुःख झेलिराखेको छौँ हामी।
दुःख गर्दै जाँदैछौँ होइन, दुःखको फल राम्रै मिठै पाए त होइन। ओहो सुनमा सुगन्ध हुने थियो अरे।
हामीले आज
बवाल रमाइलो नि हुन्छ, जाडो पनि भइसक्यो, अति जाडो भइसक्यो, धुवा निस्किरह होला मेरो मुखबाट।
फेरि कुहिरा हुने, भर्खर कुहिरो छोडेको थिएँ, फेरि कुहिरा हुन थालिसक्यो गाइस, हेर्न सक्नुहुन्छ। अब चाहिँ लाग्छौँ हामी, हल्का मूत्र विसर्जन गर्न लाग्थ्यौँ, अब चाहिँ निस्किन्छौँ। ल गाइस, अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ धुलेनी, ठ्याक्कै धुलेनी कट्न लाग्यौँ। अघि पाण्डा भाइले पनि भनिरहेको थिएँ, पानी आज जति पर्नु आज मात्र पर्दै हुन्थ्यो क्या होइन पाण्डा भाइ?
हजुर, भोलि चाहिँ
भोलि चाहिँ भोलि सरासर गेम भइदियो भने आनन्द हुन्छ क्या होइन?
आज चाहिँ जति दुःख पाइयो, जति पानी पर्यो, आज मात्र ठिक छ, हामी ठिक छ।
त्यही त।
भोलिको चाहिँ भोलि पनि यो दुःख नभोग्नु।
यो बस्ने खाने मात्र हुन्छ क्या त्यहाँ फेरि।
दुःख त के हुन्छ, बस्ने हो, तर त्यसरी त्यही भएर चाहिँ गेम जे भए नि हार जित आफ्नो ठाउँमा छ, हारे नि जिते नि गेम चाहिँ परेर
खेल भयो भने आनन्द हुन्छ क्या।
आनन्द हुन्थ्यो।
केटाहरू चाहिँ पछाडि आउँदैछन् है। अहिले चाहिँ फ्ल्यास बाल्ने भइसक्यो गाइज। अहिले चाहिँ यो धम्जा देउराली आइपुग्यो गाइज। यस्तो अन्धकार छ। हाम्रो भाइको अवस्था चाहिँ यस्तो भएको छ, बिचरा हाम्रो भाइ गाह्रो छ खेलाडीलाई होइन, अवस्था नाजुक छ यार। यस्तो छ अवस्था है हाम्रो अहिले। अब चाहिँ निस्किन लागेको छौँ। हालत खराब छ, हालत खराब छ। बल्ल तल्ल अब पुग्दैछौँ। मेला भने चाहिँ यहाँ तल हो, यहाँ लाइट बलिरहेको यो बिचमा देख्न सक्नुहुन्छ अलिअलि हो, त्यहाँनिर हामी जाने चाहिँ। अब नजिकै छौँ, धेरै टाढा छैन। ओके, हामी चाहिँ यता आगो तापाइ भइरहेको ल।
म होइन, त्यहाँ होइन के, त्यहाँ होइन के, आउनु न भाइ, ओइ
फाइनली धम्जा चाहिँ आइयो। यता सन्तोष सर welcome छ है। ल भर्खर फाइनली आइयो। यो चाहिँ हामी चाहिँ अहिले खासमा हाम्रै गौसराकै दिदी हुनुहुन्छ, त्यहाँ नरमाया दिदीको घरमा आएको छौँ है बल खेल्नलाई। अनि बस्नु पनि ठ्याक्कै दिदीको घरमा आइयो। ल है दिदीलाई दुःख दिन आइयो है दिदी।
ल ल, अब के को दुःख भाइहरू आउँदा।
ल फाइनल धम्जा आइयो।
मेरो बाटो झुक्रे हाल्नु,
यता आगो ताप्दैछौँ, यता यस्तो व्यवस्था छ है हाम्रो। ल चिसो भएर आएको थियौँ रुच्दै भिज्दै, अहिले चाहिँ फाइनली आएर यो आगो ताप्दैछौँ है गाइस।
मेरो आफ्नै बाटो झुक्रे हाल।
ल ल गाइस फाइनली खाना खानु लाग्यो। दिदीलाई दुःख दिइयो के अरे यहाँ बिचरा।
त्यो अगाडि कि अगाडि भर्खर बसाल्छु।
यता कप्पे भाइ, यता
ल ल भात।
डाडा डाडा
नवीन भाइ, यता भाइ भन्नेलाई
होइन, सुमित डाडाको भाइ,
हँ?
ल है गाइस खाना खामै ल।
सेकेन्ड डाडा।
ल तातो भएर खाइयो।
चारजनाले भनिदियो र।
पाण्डे भाइलाई जाडो भयो होइन, सँगै सँगै फर्ममै अनि नि अलरेडी फर्ममा अनि त
जाम्ला भर्खरै खेलाम।
भर्खरै हो।
त्यसै भनेको फेरि नजोसिनु फेरि।
ल गाइस पहिला चाहिँ खाना खाऊँ अनि त्यस पछाडि कुरा गरौँ है त।
भाइ ए भाइ
पुरा गफ चलिरहेको त।
पुलको चिसोले भेट्यो र
यता सुन, यता रमाइलो भएको छ कि यता रमाइलो लाग्यो मलाई त।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर 1 का कमीना है। छी छी।
नवीन भाइ गुड नाइट है त।
कपै लिएर चाहिँ यहाँ
के गरे
पिस आउँदै
किन पिस आउट है हुन्थ्यो र नि रातिमा। गुड नाइट होला नि अब त।
Once more! Once more! Once more!
Good night, bye bye.
Bye bye.
ल है, ल है त। अब चाहिँ सुत्ने तयारी हुँदैछ। भाइ कुराकानी सकियो।
के दाइ सकियो, बाई बाई।
ल है भाइ, भाइ ल गुड नाइट।
ल बाई बाई बाई।
ल यता नि अब सुत्न लाग्यो यता अर्को खेलाडी नि।
समीप दाइ
यता हाम्रो समीप भाइ छन्।
हजुर ल अब गुड नाइट है
यता सुत्ने होइन र?
दाजुभाइ, हजुर दाजुभाइ चाहिँ एउटै ओछ्यानमा आज होइन,
सबैलाई। आज सँगै सुत्न पर्छ रमाइलो गर्दै
आज चाहिँ सँगै खाना पनि खाइसक्यो। अघि नै धेरै कुराकानी गरियो, एकछिन बस्यो, रमाइलो गरियो होइन, भाइले पनि जिस्काइयो। हामी त हेरे हेरे केटाहरू त यार यस्तो गर्लफ्रेन्डसँग बोले है, हाम्रो रङ्ग लाग्यो क्या, एकछिन यसो सुन्यौँ, याद आयो पुरानो दिनहरू होइन।
एकदम।
जस रमाइलो गरेर आइयो, रुच्न पनि रुच्यो। अहिले चाहिँ तातो भइसक्यौँ गाइस, देख्नुभयो नि दिदीले जस माइतीहरू आए पछाडि जसरी सम्मान अनि मायाले गरेर राख्नुहुन्छ त्यसरी नै राख्नु। अनि एउटा कुरा चाहिँ भन्नु छुट्याएँ मैले, त्यसको लागि सरी गाइस। माइती त भने होइन, उहाँ चाहिँ हाम्रो रोशन भाइको आफ्नै फुपू हो क्या, रोशन भाइको। अनि त्यही अनि हाम्रो दिलीपको पनि दिदी, मिस्टर भम्सको दिदी पर्नुहुन्छ क्या, अनि हाम्रै गाउँको हुनुहुन्छ उहाँ पनि, यहाँ बिहे भएको। अनि उहाँकै घरमा छौँ आज। तपाईँहरूलाई अघि परिचय गराउन मैले भुलेछु, त्यसको लागि सरी।
र आजको भिडियो के कस्तो लाग्यो गाइज, लाइक कमेन्ट गर्नु नभुल्नु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र आजको भिडियो पनि यतै इन्ड गर्न चाहेँ। जय नेपाल, जय भलिबल, बाई बाई गाइस। ल बाई बाई त।
ल बाई, गुड नाइट सबैलाई।
ल है, बाई बाई।